The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले पछिल्लो राजनीतिक घटनाक्रमका साथै संविधानको कार्यान्वयन लगायतका विषयमा पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमको दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। संविधान जारी भएको यत्तिका समय बितिसक्दा समेत संविधान कार्यान्वयनको विषय मुख्य चुनौतीको रूपमा देखा परेको छ। संविधानप्रति असन्तुष्टि जनाउँदै आएका मधेसवादी दलहरूलाई मनाउने प्रयासमा संविधान संशोधनको विषय पनि अहिले दलहरूबीचको मुख्य बहस बन्ने गरेको छ। आज हामी संविधान कार्यान्वयनका साथै पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज मैले पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनाललाई कार्यक्रममा निम्ताएको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। खनालज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
भर्खरै मात्र भारतीय राष्ट्रपति प्रणब मुखर्जीको राजकीय भ्रमण सकिएको छ। म यसै विषयमा एकैछिन केन्द्रित हुन चाहे। प्रमुख प्रतिपक्ष एमाले मुखर्जीको भ्रमणलाई कसरी मूल्याङ्कन गरेको छ?
अब भारतका उच्च स्तरका नेताहरू खास गरिकन राष्ट्रपतिको भ्रमण नभएको करिब करिब 18 वर्ष पुगिसकेको अवस्था थियो। त्यस्तो अवस्थामा भारतका एकजना प्रसिद्ध भन्नुपर्छ, वरिष्ठ भन्नुपर्छ नेताले, राष्ट्रपतिले नेपालको भ्रमण गर्नुभयो। यो एउटा राम्रो सकारात्मक कुरा हो। नेपाल भारत बीचको सम्बन्धलाई राम्रो बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ, यसलाई समुन्नत बनाउनुपर्छ। त्यो नेपाल र नेपालीको पनि हितमा छ। त्यस अर्थमा यो भ्रमण राम्रो भ्रमण छ। अब साथसाथै भ्रमण गर्ने सिलसिलामा विभिन्न खालका घटनाक्रमहरू आदिहरू इत्यादि भएका छन्। सबै कुरा चित्त बुझ्दा पनि छैनन्, तर चाहिँ नि अब भ्रमणलाई त हामीले स्वागत गरेका छौँ। अब प्रणवजी हामी सबैको, मेरो पनि साथी जस्तो मान्छे पनि हो, पहिलादेखि नै चिनजान भएको नेता पनि हो। त्यस अर्थमा हामीले चाहिँ हार्दिक स्वागत गरेका छौँ।
अनि उहाँसँगको भेटघाटका क्रममा चाहिँ तपाईँहरू बिचमा चाहिँ कुराहरू भयो, जस्तो संविधान संशोधनका विषयमा पनि अथवा अन्य विषयमा पनि कुराकानी भयो भनेर हामीले बाहिर चाहिँ समाचारहरूमा पढ्न सुन्न पायौँ। खास के कुरा भयो, उहाँले के कुरामा चासो दिनुभयो?
म त उहाँको केही डिनर प्रोग्रामहरूमा म गएँ। मेरो उहाँसँग कुनै व्यक्तिगत भेटघाट भएन, पार्टीगत भेटघाट पनि भएन। तर चाहिँ नि अब भारतका नेताहरूले अलिकति नयाँ ढङ्गले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले आफ्ना विभिन्न किसिमका भाषणहरूमा नेपालले सबलाई समेटेर संविधान संशोधन गरोस् भन्ने खालको कुराहरू जुन गर्नुभयो, त्यस प्रकारको अर्थी उपदेश चाहिँ एउटा देशले अर्को देशलाई दिनु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। त उहाँले पनि जुन ढङ्गले चाहिँ बोल्नुभयो, त्यो बोल्ने खालको कुराहरू चाहिँ उपयुक्त होइन। भारत एउटा चाहिँ ठुलो देश पनि छ, शक्तिशाली देश पनि छ, अरू शक्तिशाली हुँदै पनि छ। तर साना देशहरूसँग, मझौला देशहरूसँगका यी व्यवहारहरूमा कसरी अगाडि जाने भन्ने कुरामा उनीहरूले धेरै कुरा सिक्नुपर्छ। नेपालीका भावनालाई प्रतिबिम्बित गर्ने कुराहरूमा प्रणवजी पनि त्यति अगाडि देखिनु भएन।
भनेपछि हामीले जति नै राष्ट्रियताको कुरा, सार्वभौमिकताको कुरा गरे पनि नेपालको आन्तरिक मामिलामा भारतको भूमिका हस्तक्षेपकारी छ र रहनेछ भनेर पछिल्लो यो प्रकरणलाई पनि हामीले हेर्न सक्छौँ।
हो, प्रणवजीले पनि जुन खालको चाहिँ यो भन्दा विगतमा घटनाहरू घटे, उहाँ जस्तो नेता आइसकेपछि हामी सम्पूर्ण नेपालीको एउटा अपेक्षा के थियो भने उहाँले दृढतापूर्वक नेपाली जनताले जुन संविधान बनाएका छन् त्यो संविधानलाई हार्दिक रूपले र दुई हात उठाएर स्वागत गर्नुहुनेछ भन्ने हामी सबैको अपेक्षा थियो। तर उहाँले स्वागतको स पनि उच्चारण गर्नु भएन, उल्टै सबैलाई समेटेर संविधान संशोधन गर भन्ने खालको अर्थी उपदेश उहाँले दिनुभयो। त यति कुराहरू चाहिँ राम्रा कुराहरू भएनन्।
तपाईँहरूले पार्टीमा यो विषयमा पूर्व तयारी गर्नुभएको थिएन? जस्तो छलफलका क्रममा यस्ता विषयहरू उठ्न सक्छन्, यो कुरालाई हामीले कसरी राख्ने भनेर पार्टीमा त एक किसिमको छलफलको तयारी गरेको भए त अझ हामीले पनि केही अर्थी उपदेश उहाँलाई दिन सक्थ्यौँ।
होइन, त्यो त्यो
आन्तरिक मामिलामा तपाईँहरूले यसरी बोल्नु हुँदैन, यसरी चाहिँ हाम्रो सार्वभौममाथि चाहिँ कुरा गर्दाखेरि चाहिँ अन्यथा सन्देश जान सक्छ, हिजोको दिनमा पनि त्यस्तै भयो भनेर चाहिँ यहाँले भन्न सक्नुहुन्थ्यो होला नि त यहाँहरूको पार्टीहरूले।
अब त्यो त पार्टी अध्यक्षले कुराकानी गर्दाखेरि के के कुराकानी गर्नुभयो त्यो मलाई थाहा छैन, होइन।
पार्टीको टिममा म रहिनँ यसपटक, त्यसो हुनाले त्यहाँ के के कुराकानी भयो भन्ने खालको कुराहरू उहाँहरूले जान्ने कुरा भयो। तर चाहिँ नि मैले देख्दाखेरि भारतका नेताले यहाँनिर आएर जुन खालको जुन भाषामा बोल्नु उपयुक्त हुन्थ्यो त्यो ढङ्गले बोल्नु भएन। र नेपालका नेताहरूको एउटा चाहिँ चाकरीवादी मनोवृत्ति पनि मलाई मन परेन हेर्नुहोस्। किनभने उहाँले जस्तो अब भारतका राष्ट्रपति आउँदाखेरि हामीले देशमा जुन खालको बिदा दिने कुराहरू गऱ्यौँ, पहिले पहिले पञ्चायतकालमा राजा महाराजाहरूले यस्तो खालको कुराहरू गर्ने गरेका थिए, प्रचलन नभएको होइन। तर चाहिँ नि अहिलेको आधुनिक युगमा जो कि यति फास्ट डेभलप भएर गइरहेको युग छ, यस्तो युगमा चाहिँ नि एक दिनको बिदाले मात्रै पनि अर्थतन्त्रमा पनि ठुलो असर पर्छ कि। यस्तो अवस्थामा चाहिँ अब कुनै राष्ट्रपति आउँदा जाँदाखेरि बिदा दिने खालको चलन चलाइरहनु पर्ने आवश्यकता पनि छैन। अब साँच्चै नै भन्ने हो भने हाम्रो देशका सम्बन्धहरू त सयौँ देशहरूसँग छन् नि,
कूटनीतिक सम्बन्ध त सयौँ देशहरूसँग छन्।
सयौँ देशहरूसँग ती देशका राष्ट्रपतिहरू नेपालमा निम्त्याउने अनि आउँदाखेरि चाहिँ बिदा दिने चलन चलाउने हो भने हाम्रो त 365 दिन त त्यतैतिर लाग्छ।
बिदा दिने।
त्यसो हुनाले यो जे चलन चलाउनु खोजियो यसपटक, यो कुरा चाहिँ नेपालका कतिपय नेताहरूमा भएको चाकरीवादी मनोवृत्तिको एउटा अभिव्यक्ति हो भन्ने मलाई लाग्छ।
अनि जसरी अघोषित रूपमा कर्फ्यू जस्तो लगाएर चाहिँ राष्ट्रपतिको सवारी गराइयो, त्यसले पनि भारतीय राष्ट्रपति प्रति चाहिँ नेपालीहरू के असुरक्षाका कारण हुन् भनेर चाहिँ बुझ्न सक्ने अवस्था पनि आयो भनेर कतिले आलोचना गर्दैछन्।
एक्ज्याक्टली यी सब कुराहरू पनि छन्, यी सब कुराहरू पनि छन्। हामीले त्यस्तो खालको कुरा नगरिकन भारतका नेतालाई स्वागत गर्न सक्नु पर्थ्यो, सम्मान गर्न सक्नु पर्थ्यो। समानताका आधारमा दुईटा सार्वभौम सत्ता सम्पन्न मुलुकहरूका बीचका नेताहरूका बीचका वार्ताहरूको रूपमा ती कुराहरू आयोजना हुन सक्नु पर्थ्यो। कतिपय कुराहरूमा कसैको जिब्रो रड्क्यो भने त्यसलाई सुझाव सल्लाह दिन सक्नु पनि पर्थ्यो, होइन? र हामी अब नयाँ ठाउँमा छौँ नि, नेपालले त 62-63 को जनक्रान्ति गरिसकेपछि हामी एउटा साँच्ची नै सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र एउटा राष्ट्रिय अखण्डताले युक्त एउटा डेमोक्रेटिक आधुनिक मुलुकको रूपमा हामी उभिएका छौँ अब संसारका सामु। त्यही ढङ्गले चाहे चीनसँगका सम्बन्ध हुन्, चाहे भारतसँगका सम्बन्ध हुन्, चाहे अमेरिकासँगका सम्बन्ध हुन्, चाहे जापानसँगका सम्बन्ध हुन्, कुनै पनि देशसँगका सम्बन्धहरूलाई हामीले समानताका आधारमा अगाडि बढाउन कोसिस गर्नुपर्छ। त्यसरी मात्रै हाम्रो समुन्नति र हाम्रो चाहिँ नि समृद्धि सम्भव छ भन्ने मलाई लाग्छ।
अनि समग्रमा उहाँको भ्रमणलाई हेर्ने हो भने जुन यहाँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुने बेला भारतसँग हाम्रो सम्बन्धमा उतार चढाव आयो अथवा अहिले काङ्ग्रेस अथवा माओवादी गठबन्धनको सरकारले भन्ने कुरा चाहिँ हिजोको दिनमा जुन तिक्ततापूर्ण सम्बन्ध थियो त्यो सम्बन्धलाई चाहिँ सुमधुर बनाउन चाहिँ यो भ्रमण चाहिँ सफल भयो भन्ने हिसाबले चाहिँ बुझ्नेहरू पनि छन्। यहाँले चाहिँ द्विपक्षीय सम्बन्धमा चाहिँ यो भ्रमणलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब त्यसरी बुझ्ने साथीहरूलाई मेरो धन्यवाद नै छ, उहाँहरूलाई त्यसले आनन्द ल्यायो इत्यादि गर्यो भने राम्रै कुरा हो। तर सबभन्दा पहिलो प्राथमिकता चाहिँ के थियो भने भारतबाट यति बेला नेपालले प्राप्त गर्ने कुरा भनेको हाम्रो संविधानप्रति समर्थन हो। त्यो समर्थन प्राप्त गर्न यो सरकारले पनि सकेन। जतिसुकै सुमधुर भए पनि त्यो स्वागत आउन सकेन कि। जति सुमधुर हुन्छ त्यो सुमधुर भइसकेपछि हाम्रो देशको संविधान, हाम्रो देशको संवैधानिक प्रक्रिया, हाम्रो देशको लोकतन्त्र आदिप्रतिको चाहिँ सम्मान र स्वागत हामीले प्राप्त गर्न सक्यौँ भने मात्रै सम्बन्ध चाहिँ एउटा सुमधुर बनेको हुन्छ। यद्यपि म के ठान्दिनँ भने अब प्रणवजी जस्तो एउटा वरिष्ठ नेताको भ्रमण त्यो एउटा स्वागतयोग्य भ्रमण नै थियो, मैले पनि स्वागत गरेँ, सबै नेपालीले स्वागत गरेका छन्, यसमा अन्यथा कुरा केही पनि छैन। तर पनि कतिपय कुराहरूमा देखा परेका कुराहरूमा हामीले क्रिटिकल हुनुपर्छ। हाम्रो देशको स्वतन्त्रता, स्वाभिमान आदिलाई चाहिँ समुन्नत बनाउने कुराहरूतर्फ नेताहरू लागिरहेका छन् कि छैनन् भन्ने कुरामा सबैले निगरानी पनि गर्नुपर्छ।
तपाईँ एउटा पार्टीको एउटा वरिष्ठ नेता हुनुहुन्छ, नेपाली राजनीतिमा तपाईँ जुन अहिले स्थानमा हुनुहुन्छ, केही शीर्ष नेताहरू हुनुहुन्छ मुलुकको राजनीतिलाई राम्रोसँग बुझेको, राम्रोसँग चिनेको। 12 बुँदे सम्झौता पछिका राजनीतिक उपलब्धिहरूको जति नै बखान गरिए पनि नेपालको आत्मनिर्णयको अधिकार सङ्कोचनमा परेको, त्यसपछि राष्ट्रिय सम्मान सङ्कटमा परेको, आर्थिक विकासको गति अवरुद्ध भएको र हरेक क्षेत्रमा नेपथ्य निर्देशनको प्रभाव स्थापित भएको पीडाबोध त अहिले जनताले गरिरहेका छन् है। तपाईँहरूलाई त्यस्तो पीडाबोध हुन्छ कि हुँदैन?
निसन्देह नै यो तपाईँले एउटा महत्त्वपूर्ण अभिव्यक्ति गर्नुभयो। त नेपाली जनतामा यी पीडाहरू छन्।
यी पीडा बोध भएका छन् एकातिर। अब अर्कोतर्फ हामीले मुलुकमा जुन प्रकारको साँगुरो शासन थियो, निरङ्कुश शासन थियो, हक अधिकारहरू वञ्चित गर्ने खालको प्रणाली थियो, ती कुराहरूलाई हामीले अन्त्य गरेका छौँ। मुलुक स्वतन्त्र भएको छ, मुलुक लोकतान्त्रिक बनेको छ, मुलुक खुकुलो भएको छ, सबैको निम्ति ओपन भएको छ। अब विकासको निर्माणको निम्ति चाहिँ नि नयाँ बाटो खुलेको छ। यी कुराहरू पनि हुन् र यी चिजहरू पनि उपलब्धिका कुराहरू नै हुन्। हामीले दुइटै पाटोलाई हामीले हेर्नुपर्छ। तपाईँले भनेका कुराहरू पनि वास्तवमा चाहिँ नि गम्भीर रूपमा देखा परेका कुराहरू हुन्। ती कुरालाई कसरी चिरेर जाने भन्ने कुरामा यो देशका सम्पूर्ण राजनीतिक नेताहरूले चिन्तन मनन गरेर एक ठाउँमा उभिन सक्नुपर्छ। हाम्रो देशको सबभन्दा ठुलो बल भनेको राष्ट्रिय एकता हो। हेर्नुहोस्, राष्ट्रिय एकता हामीले कायम गरेर अगाडि बढ्यौँ भने हामीले यी अहिलेका चुनौतीहरू सबै पार गरेर जान सक्छौँ। अब कुनै पनि एउटा देशलाई अर्को देशलाई डिक्टेट गर्ने युग समाप्त भयो र त्यसलाई चाहिँ कुनै प्रकारले डोमिनेसन गर्ने उपनिवेशवादको युगै समाप्त भएर गयो। अब त्यो सम्भव छैन। संसारका प्रत्येक देशहरूमा हिजो हेर्नुहोस्, कैयौँ देशहरूले अर्को देशहरूलाई कब्जा गरेर बसे, मिलिटरी क्याम्पहरू त्यहाँ राखेर बसे, यिनीहरू बिस्तारै बिस्तारै पछाडि हट्नु परेको छ। अहिले अमेरिका जस्तो देशका मात्रै विभिन्न देशहरूमा चाहिँ नि मिलिटरी क्याम्पहरू छन्, होइन भने अरू देशले फिर्ता गरिसके र अमेरिकाले पनि फिर्ता गर्नुपर्ने स्थिति आउँछ। हेर्नुहोस्, हो,
यस्तो अवस्थामा पनि आज हामी चाहिँ कसैको चाहिँ प्रभाव र निर्देशनमा रहेर चाहिँ राजनीतिलाई काम गर्ने पनि बाध्यता छ।
काम गर्नुपर्ने अवस्था हुनु राम्रो होइन। त्यसकारणले हामी सबैले आफ्नो यो जुन संविधान हामीले बनाएका छौँ नि, यो संविधानले हामीलाई लोकतन्त्रको तर्फ पनि अगाडि बढाएको छ, देशभक्तिलाई पनि त्यत्तिकै यसले अगाडि ल्याएको छ। र यो संविधान लोकतान्त्रिक संविधान पनि हो, देशभक्तिपूर्ण संविधान पनि हो, यो संविधान एउटा परिवर्तनकारी प्रगतिशील संविधान पनि हो, समाजवाद उन्मुख संविधान पनि हो। कति राम्रो संविधान बनाएका छौँ हामीले। यो संविधानको स्पिरिटमा उभिएर प्रत्येक नेपालीले काम गर्नुपर्छ, प्रमुख रूपले नेताहरूले काम गर्नुपर्छ।
अब यो संविधानकै कुरा गर्ने बेला संविधान कार्यान्वयनको विषयमा चाहिँ कुरा गर्दा संशोधनको विषय चाहिँ अहिले मुख्य बहसको विषय बन्ने गरेको छ। अब दलहरू बीचमा जुन किसिमको बहस भइरहेको छ संविधान संशोधनमा एमाले अलिकति विपरीत ध्रुवमा छ भन्ने बाहिर सन्देश छ। अब संविधान कार्यान्वयनको अवस्थामा चाहिँ संशोधनका विषयमा चाहिँ एमाले राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणपछि केही सन्देशहरू जुन प्रभावित भएका छन् त्यो सन्देशपछि अब एमाले पनि संविधान संशोधनमा आउँछ र यो विषय चाहिँ सल्टिन्छ भन्ने आङ्कलन गर्दैछन् नि, हामीले कसरी बुझ्ने यो कुरालाई?
होइन, नेकपा एमाले यो संविधान निर्माण गर्दा जुन दृष्टिकोण लिएर, जुन अडान लिएर, जुन तरिका लिएर, जुन अपेक्षा लिएर यो संविधान निर्माण गर्यो नि, यो संविधान एउटा अहिलेसम्म नेपालमा बनेका संविधान मध्ये राम्रो संविधान छ र यो हाम्रो संविधान हो। यो संविधानलाई रक्षा गर्ने, यसलाई प्रयोग गर्ने, यसलाई समृद्ध गर्ने, यी तिनटै कामहरू हामीले गर्नै पर्छ। सबभन्दा पहिलो कुरो त यो संविधानलाई रक्षा गर्नु पर्यो। संविधान लागू भएको छैन, न्यूनतम रूपमा पनि लागू भएको छैन, संशोधन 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 संशोधन, यसको अर्थ के हो भने यो संविधान राम्रो छैन भनेर देखाउन खोजिएको हो।
त्यो त हाम्रो संविधान हो भनेर अपनत्व कायम गराउनलाई त त्यो समुदाय अथवा त्यो राजनीतिक दल, त्यो सबै वर्ग सबैलाई समेट्नुपर्ने होला नि त, कसरी हाम्रो मान्ने उनीहरूले?
ठिक छ, होइन, कुनै पनि देशमा तपाईँ हामी यत्रो सचेत नागरिकहरू छौँ, यो संसारमा संविधान सभाबाट बनेको कुनै पनि देशमा संविधान सर्वसम्मतिले बनेको छ र? ए भारतको संविधान सर्वसम्मतिले बनेको हो।
तर अधिकतम सहमति त हुन्छ नि।
अहिले नै भारतमा हेर्नुहोस्, कश्मीरमा विद्रोह भइरहेको छ होइन, कैयौँ ठाउँमा चाहिँ मान्छेहरूले विद्रोह गरे। भारतको संविधान घोषणा भएको कैयौँ वर्षपछि दशकसम्म दक्षिण भारतमा विद्रोह थियो होइन, क्रमशः त्यो चाहिँ नि मान्छेहरूले मान्दै आएको अवस्था छ नि। त्यसैले नेपालमा पनि के छ भने मधेसी मोर्चाले राखेका केही भिन्न कुराहरू छन्। त्यो भिन्न कुराहरूसँग हामीले बिस्तारै छलफल गर्ने, संवाद गर्ने, कतिपय कुरा उहाँहरूलाई चित्त बुझाउँदै जाने यो क्रम पनि हामीले जारी राख्नुपर्छ। उहाँहरूले जति कुराहरू अगाडि सार्नु भएको छ ती सबै संशोधन कसरी हुन सक्छन्? उहाँहरूले राखेका जम्मै कुराहरूमध्ये के चाहिँ संशोधन गर्नु पर्यो ल भन्नुहोस् त, तपाईँ आफैले भन्नुहोस् त।
भनेपछि उहाँहरूले जुन अहिले संशोधनको कुरा उठाउँदा फेरि तपाईँहरूले कारण र औचित्य खोजेको विषय पनि यहीँनिर आउँछ होइन?
हो, संविधान संशोधन गर्ने हो भने कुन चाहिँ बुँदामा केमा संशोधन गर्ने? जस्तो अहिले प्रश्न छ नि, भारतबाट कोही मान्छे यतातिर पस्यो र अङ्गीकृत नागरिक भयो, त्यसले राष्ट्रपति बन्न पाउनुपर्छ, प्रधानमन्त्री बन्न पाउनुपर्छ, कमान्डर इन चिफ बन्न पाउनुपर्छ भन्ने माग छ। यो माग त नेपालको निम्ति त हितकर छँदै छैन नि।
यस्तो मागलाई मानेर जाने हो भने त योजनाबद्ध ढङ्गले मान्छे भारतबाट यहाँ प्रवेश गराउन सकिन्छ, अनि त्यस पछाडि अगाडि बढाउन सकिन्छ, सांसद बनाउन सकिन्छ, अनि प्रधानमन्त्री बनाउन सकिन्छ। त्यस्तो बाटो किन दिने? स्वयं भारतमा हेर्नुहोस्, सोनिया गान्धीले प्रधानमन्त्री बन्न पाइनन्। त्यो भारतले बुझ्नु पर्यो नि, भारत आफैले पनि बुझ्नु पर्यो त्यो कुरा।
अनि यस्तो कुराहरूमा चाहिँ हाम्रो बहस छलफल नभएर खालि हामी माग सम्बोधनका लागि संशोधन मात्रै गर्ने, एमाले चाहिँ मानेन भनेर यस्तो खालको सन्देश किन प्रभाव भइरहेको छ त?
त्यही त यो नेकपा एमालेलाई आरोप लगाएर अनि आफू साफुल्य बनेर भने संविधान संशोधनमा हामी त मधेसी मोर्चाकै पक्षमा छौँ नि भनेर आजको सत्ताले देखाउन खोजेको हो, सरकारले देखाउन खोजेको हो भने भेगल कुरा हो। यदि संविधानको पक्षमा सरकार छ, राष्ट्रको पक्षमा सरकार छ, राष्ट्रिय हितको पक्षमा सरकार छ भने उसले हरेक बुँदामा खुला बहस गरोस् न, हामी खुला बहस गर्न तयार छौँ। टुँडी खेलमा बसेर हामी चाहिँ बहस गर्न तयार छौँ, कुन चाहिँ कुरा राष्ट्रको हितको कुरा हो, कुन चाहिँ राष्ट्रको अहितको कुरा हो। नेकपा एमाले तयार छ। हेर्नुहोस्, हामी सबैले कमिटेड हुनुपर्छ, राष्ट्रको हितमा हामी काम गर्छौँ भनेर, अरू हिसाबले होइन। हामीले राष्ट्रिय सहमति बनाउने कुराहरूमा पनि यिनै कुरालाई ध्यानमा राखेर राष्ट्रिय सहमति बनाउनुपर्छ। अब संविधान बनाउँदा हेर्नुहोस्, हामीले 90% भन्दा बढीले संविधान बनाएका छौँ, त्यहाँभन्दा ठुलो राष्ट्रिय सहमति के हुन्छ?
भनेपछि अहिले जुन माग उठिरहेको छ संविधान संशोधनका नाममा, त्यसमा चाहिँ एमाले यति सहजै चाहिँ काङ्ग्रेस र माओवादीले भन्दैमा तयार हुने अवस्था आउँदैन। चाहे त्यो लोकमान सिंह प्रकरणमा चाहिँ महाभियोगको पक्षमा चाहिँ काङ्ग्रेसले समर्थन गर्छु भनेर शर्त नै किन नराखोस्।
होइन, यो लोकमान सिंहको केस र संविधानको केस बिल्कुल अलग हुन्, यसलाई जोड्नै हुँदैन, यसलाई छेउमा लान पनि मिल्दैन।
तर अहिले धेरैले जोडेर यसरी हेर्दैछन्, माओवादी र एमाले जुन कितामा उभियो अहिले सत्ताको गठबन्धन एउटा दललाई चाहिँ थाहा नदिएर माओवादी र एमाले जुन अभियोग दर्ता गरे त्यसमा चाहिँ काङ्ग्रेस किन अगाडि बढ्ने, यदि हामीले भनेको कुरामा एमाले मानेन भने हामीले पनि त्यसमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने जरुरी छैन भन्ने कोणबाट पनि त चर्चा भइरहेछ नि।
होइन, एउटा विशिष्ट परिस्थितिमा हामीले दुईटा पार्टी मिलेर त्यो प्रस्ताव दर्ता गरेका छौँ। त्यो दर्ता गर्नुभन्दा अगाडि हाम्रो पार्टीका अध्यक्षले हामीसँग सरसल्लाह गरिकन देउबासँग, नेपाली कङ्ग्रेसका सभापतिसँग गएर छलफल गर्नुभएको छ। उहाँले पनि टाउको नोट गर्नुभएको छ, हल्लाउनु भएको छ। त्यसका आधारमा यो दर्ता भएको छ। त्यसकारण कसैसँग कुराकानी नगरिएको भन्ने होइन, कुराकानी भएको छ। तर यस्तो कुरो सार्वजनिक रूपले कुराकानी गरेर सल्लाह गर्न सकिँदैन थियो, त्यसलाई एउटा प्रक्रिया मार्फत लानु पर्थ्यो। जुन प्रक्रिया मार्फत वास्तवमा दर्ता भएको छ त्यो ठिकै भएको छ, त्यसलाई अलगै हामीले हेर्नुपर्छ।
तर यहाँले जुन भन्नुभयो टाउको हल्लाउनु भएको कुरा, नेपाली राजनीतिमा एउटा प्रमुख कार्यकारी फेर्ने जस्तो गम्भीर विषयमा भद्र सहमति भएका कुरा त तोडिन्छन्। अब टाउको हल्लाएर चाहिँ उहाँले महाभियोगको पक्षमा समर्थन गर्छु भन्नुभएको थियो भनेर चाहिँ अहिले कसरी पत्याउने आम नेपालीले?
अब यो त पार्टीहरूका नेताहरूको बिचमा सबभन्दा पहिला हेर्नुहोस्, दुईटा पार्टीको बिचमा वार्ता गर्नु पर्यो भने पनि सबभन्दा पहिला शीर्षहरूकै बिचमा हुन्छ कि। शीर्षहरूले सहमति गरेपछि सामान्यत अब कतिपय इस्युहरू हेरिकन शीर्षहरूसँग मात्रै सल्लाह गरेर जानुपर्ने इस्युहरू हुन्छन्। यो त्यस्तै इस्यु हो। कतिपय इस्युहरू चाहिँ दुईटा पार्टीका केन्द्रीय कमिटीमा छलफल गरिकन मात्रै निर्णयमा पुग्ने पनि हुन्छन्। त्यो विषय अनुसार हुन्छ।
तर काङ्ग्रेसले चाहिँ यसलाई लाभहानीको विषय बनाउन सक्छ भनेर आङ्कलन गर्नेहरू पनि छन् नि अहिले।
अनि त्यस्तो गर्नै हुँदैन। त्यसो गर्यो भने लाभ होइन, उसलाई चाहिँ पुरै हानिको हानि हुन्छ। हेर्नुहोस्,
पहिले तपाईँहरूलाई हानि हुन्छ, माओवादीलाई हानि हुन्छ, त्यसपछि भविष्यमा हेरौँला भन्ने पनि हुनसक्छ काङ्ग्रेसलाई।
हो। अब यस्तो हो, देशलाई सबभन्दा पहिला लाभ गर्ने हिसाबले हामीले सोच्नुपर्छ।
पक्कै पनि।
मेरो पार्टीलाई लाभ हुन्छ कि हानि हुन्छ भन्ने होइन, होइन, देशलाई लाभ हुन्छ कि हानि हुन्छ, यो के अरे लोकतन्त्रलाई लाभ हुन्छ कि हानि हुन्छ, त्यो कुराबाट सोच्नुपर्छ। एउटा राष्ट्रिय धरातलमा उभिएर राष्ट्रिय नेताहरूले सोच्नुपर्छ, राष्ट्रिय पार्टीहरूले सोच्नुपर्छ। त्यसरी अगाडि बढ्ने हो भने समस्याहरू धेरै ठुला, त्यत्रो अग्ला सगरमाथा जस्ता समस्याहरू म देख्दिनँ। हेर्नु, अहिले संविधानले कार्यान्वयन गर्ने कुरामा पनि यो तिनवटा पार्टी दृढतापूर्वक एकताबद्ध भएर अगाडि जाउँ, मधेसी मोर्चासँग पनि कुराकानी गरौँ। मधेसी मोर्चा पनि हाम्रो देशकै पार्टी त हो नि, त उहाँहरूसँग बसेर पलान्टी कसेर मजासँगले कुराकानी गरेर एउटा सहमतिमा एउटा राष्ट्रिय ग्राउन्डमा उभिएर कुराकानी गर्यो भने उहाँहरूले पनि नमान्नुपर्ने कुरा केही छैन। उहाँहरूका कतिपय गलत कुराहरू छन् भने यो कारणले गलत छ, यस्तो कुरा नगरौँ, हामी भन्न सक्छौँ। जस्तो भन्नुहोस् न, उहाँहरूले राखेका कतिपय मागहरूमध्ये म तपाईँलाई उदाहरणको लागि दिउँ।
हजुर।
सिङ्गो मधेस चाहिँ एउटा राष्ट्र अनि पहाड चाहिँ अर्को राष्ट्र, यो नेपाल त दुईटा राष्ट्र पो हो भनेर उहाँहरू भन्नुहुन्छ र संविधानमा त्यही राख्नुपर्छ भन्ने उहाँहरूले अगाडि सारेका 12 बुँदाको 12औं बुँदामा यही कुरा भन्नुभएको छ।
अर्को राष्ट्र।
त्यो कुरा त मान्न सक्दैन नि त नेपालले।
सिङ्गो मधेसलाई एक प्रदेश भन्दै हुनुहुन्छ, राष्ट्र त भनिएको छैन क्यारे अझैसम्म।
छ तपाईँले 12 बुँदै छ उहाँहरूले अगाडि सारेको, त्यसको 12औं बुँदा पढ्नुभयो भने नेपाल चाहिँ बहुराष्ट्रिय राज्य हो, यो दुईटा राष्ट्र हो भन्ने उहाँहरू छ।
भनेपछि हामीले दलीय लाभ लिने जुन खालको एउटा संस्कार बसाल्यौँ त्यसकै कारण आज हामी यो समस्या निम्ताउँदैछौँ अथवा यो नीति भोग्दैछौँ। त्यसले गर्दाखेरि दलीय स्वार्थलाई त्याग्नु पर्यो, राष्ट्रिय समस्याहरू चाहिँ छिनभरमै हल गर्न सकिन्छ। तपाईँको निष्कर्ष यो हो?
अब निसन्देह नै यति बेला अहिले पनि म त पटक पटक भन्दै आएको छु, यो तिनवटा मेजर पार्टीहरूले राष्ट्रिय धरातलमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर तिनवटा दलहरू एक ठाउँमा उभिनुपर्छ।
हजुर। हजुर।
अहिले सम्पूर्ण नेपाली जनताले चाहेको कुरा पनि त्यो हो, नेपाल राष्ट्रको आवश्यकता पनि त्यो हो।
हजुर।
देशमा मात्रै होइन, प्रवासमा म भर्खरै जापान पुगेर आएँ।
हजुर।
जापानमा काङ्ग्रेस र एमालेका सबै सरोवर साथीहरू बसेको बसेको छलफलमा म बसेँ। उहाँहरू सबैको भनाइ के छ भने तपाईँहरू तिनवटा पार्टी मिल्नुहोस्, सबभन्दा पहिला संविधान कार्यान्वयन गर्नुहोस्, त्यसो गर्दा मात्रै नेपालको हित हुन्छ। हामी नेपालमा जति पनि लगानी गर्न तयार छौँ, नयाँ एनआरएन तयार छ, तर चाहिँ तपाईँहरू संविधानलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नुहोस् भन्नुहुन्छ। उहाँहरू पनि त्यही प्राथमिकता देख्नुहुन्छ कि सबैले देखेको प्राथमिकता यो हो र हामी तिनवटा दल एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आएर एउटै सरकारमै बस्नुपर्छ पनि म भन्दिनँ, तर तिनवटा दलले समझदारी मिलाएर हामी यसरी संविधान कार्यान्वयन गऱ्यौँ भनेर एउटा रोड म्याप हामीले बनायौँ भने त्यो रोड म्याप अन्तर्गत यो देश जान सक्छ।
हजुर। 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 हजुर।
हामीसँग त्यो योग्यता छ, क्षमता छ, कतै डराउनु पर्ने कुरा छैन।
हजुर।
मधेसी मोर्चासँग पनि राम्रो सम्बन्ध कायम गरेर उहाँहरूसँगका विषयवस्तुलाई पनि व्यवस्थापन गर्न सकिन्छ।
सकिन्छ। हजुर खनालज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले पछिल्लो राजनीतिक घटनाक्रमका साथै संविधानको कार्यान्वयन लगायतका विषयमा रहेर पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म एकैछिन टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु। अहिलेलाई भने छोटो विश्राम लिन्छु र विश्रामपछि श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले पछिल्लो राजनीतिक घटनाक्रमका साथै संविधानको कार्यान्वयन लगायतका विषयमा रहेर पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। खनालज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, समय पनि हामीसँग कम छ, फेरि संक्षेपमा म उत्तरको अपेक्षा राख्दछु। केही श्रोताको जिज्ञासा राख्न चाहे यहाँ समक्ष। डोलराज पराजुलीले रूपन्देहीबाट र नारायण खरेलले पुरानो बानेश्वरबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। एमाले भित्र आन्तरिक कलह चर्किएका कारण एमाले नेतृत्वको सरकार ढलेको हो भन्ने सुनिन्छ। कि पार्टीभित्रै पनि एकता जगाउन जरुरी छ कि मुख्य तीन दलमा चाहिँ एकता जगाउन जरुरी छ? सुरुमा चाहिँ कुनलाई प्राथमिकता दिनु पर्ला भनेर सोध्नुहुन्छ।
नेकपा एमाले भित्र कुनै झगडाको कारणले नेकपा एमालेको सरकार गिरेको होइन। नेकपा एमाले सँग जुन संयुक्त सरकार थियो, त्यो संयुक्त सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएपछि अल्पमतमा परेर त्यो सरकार झरेको हो। यो चाहिँ त्यहाँभन्दा बाहेक अरू कुनै कुराले काम गरेका छैन।
तर त्यसमा बुस्ट गर्नलाई त तपाईँकै पार्टीभित्रका केही लागि परेको भनेर पनि सुनिन्छ नि।
त्यस्तो होइन, अलिअलि असन्तुष्टि, विरोध आदि इत्यादि पार्टीभित्र हुन सक्छन्, त्यस्तो खालको कुराहरू थियो होला, तर त्यसको कुनै पनि भूमिका होइन।
हजुर। हजुर।
वास्तवमा चाहिँ अघि मैले जे भने त्यही ढङ्गको भूमिकाको कारणले सरकार गिर्या हो।
चुडामणि भट्टराईले मोरङबाट र सुमन सुवेदीले धरानबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। पछिल्लो पटक भारतीय राष्ट्रपतिले गरेको भ्रमणमा लुम्बिनी भ्रमणलाई हटाइयो, यसका पछाडिका रहस्यहरू चाहिँ केही छन् कि तपाईँहरूले केही पार्टीगत रूपमा यसलाई बुझ्ने प्रयास गर्नुभएको थियो भनेर सोध्नुहुन्छ।
अब भारतका नेताहरू नेपालमा आउँदाखेरि लुम्बिनी भ्रमणमा त्यति धेरै चासो राखिरहेको जस्तो म देख्दिनँ। त्यसको कारण हामी पनि खोज्दैछौँ। उतापट्टि अर्को लुम्बिनी बनाउने प्रयत्नहरू पनि केही मान्छेहरूले भारतमा गरेको देखिन्छ, अर्को कपिलवस्तु बनाउन खोजेको पनि देखिन्छ।
त्यति मात्रै होइन, बुद्ध भारतमा जन्मेका हुन् भनेर अन्तर्राष्ट्रिय फोरममा चाहिँ त्यहाँकै प्रधानमन्त्रीले बारम्बार भनिरहेका छन्।
हो, बुद्ध भारतमा जन्मेका हुन् भनेर कतिपय नेताहरूले बोलेको पनि देखिन्छ। यी गलत कुराहरू हुन्। बुद्ध नेपालमा जन्मेका हुन्, कपिलवस्तु नेपालमा छ। म भर्खरै जापानमा गएको थिएँ, जापानका पूर्व राजदूत यहाँ हुनुहुन्थ्यो पहिले, उहाँहरूले चाहिँ एउटा किताब लेख्नुभएको रहेछ कि त्यो किताबमा उहाँले के भन्नुभयो भने मलाई दुईटा कपिलवस्तु देखेँ, दुईटै कपिलवस्तु गएर अध्ययन गरेँ, आखिर अध्ययनको अन्तिम मेरो निचोड के निस्कियो भने वास्तवमा नेपालको कपिलवस्तु नै सच्चा कपिलवस्तु रहेछ भन्ने कुरो अन्तिममा त्यो प्रमाणित भयो, तथ्यहरूले पनि प्रमाणित गरेको छ। मैले यो किताबमा नै प्रमाणित गरेको छु भन्नुभयो।
मेरो त छाती गर्वले उच्च भयो। हेर्नुहोस्,
तर हामी कहाँ नि, जसो तपाईँ पनि एउटा मुलुकको कार्यकारी प्रमुख भइसकेको व्यक्ति, यस्ता कुराहरू बारम्बार भारतबाट आइरहँदाखेरि हामीले किन यो कुरालाई चाहिँ राम्रैसँग प्रतिकार गर्न सकेका छैनौँ? केमा हाम्रो कमजोरी छ?
वास्तवमा यो देशको सरकार शिर ठाडो गरेर उभिन सक्दैन कि सरकारहरू विभिन्न।
त्यो तपाईँकै पालामा पनि त्यो थियो, त्यो महसुस गर्नुभयो, भोग्नुभयो यहाँले?
म प्रधानमन्त्री भएको बेलामा त मलाई त निम्ता गर्ने पनि आँट गरेनन् होइन,
तपाईँ धेरै राष्ट्रवादी भएर हो जस्तो छ।
निम्ता गर्ने पनि आँट गरेनन्। म त आफ्नो देशको स्वाभिमानको निम्ति, सार्वभौम सत्ताको निम्ति, राष्ट्रको अग्रगति प्रगतिको निम्ति म त उभिने एउटा खम्बा हो, त्यसमा म अन्यथा केही गर्नेवालै थिइनँ।
हजुर।
अब त्यही ढङ्गले खम्बा भएर उभिने प्रधानमन्त्रीहरू पनि देखिनुहुन्छ, तर चाहिँ कतिपय प्रधानमन्त्रीहरू अलि बढी मात्रामा लत्रिने, चाकरीवादी कामहरूतर्फ बढ्ता लाग्ने, अलि
भारतकै टेकोको सहारा लिएर चाहिँ अगाडि बढ्ने प्रवृत्ति।
लम्पसार हुन खोज्ने, भारतको सहारा भएन भने एक दिन पनि टिकिँदैन कि, सास फेर्नै सकिन्न कि भन्ने जस्तो गर्ने, त्यस्तो खालको कुरा हुन्छ।
हजुर हजुर हजुर,
भारतसँग हाम्रा मित्रता भन्दा अर्को कोही हामी चाहँदै चाहँदैनौँ, भारत त मित्र नै हो।
चाहँदैनौँ। हजुर, अब हामी अन्त्यमा आइपुगेका छौँ। यहाँ एमाले को राजनीतिमा लामो अनुभव बटुलेको एउटा चाहिँ अभिभावकीय भूमिकामा पनि काम गरिसकेको व्यक्ति हुनुहुन्छ। अब अहिलेको यो जुन व्यथितिपूर्ण अथवा गतिरोधपूर्ण जुन अवस्था छ राजनीतिमा, संविधान जारी भइसकेर यतिका समय बितिसक्दा पनि कार्यान्वयनको विषयले चाहिँ अन्यलता छाएको छ। यो समग्र विषयमा चाहिँ अब हामी कसरी जानुपर्छ, संक्षेपमा सुझाव के दिन चाहनुहुन्छ यहाँले?
म के भन्छु भने यो मुख्य राजनीतिक दलहरू तुरुन्त एक आपसमा बस्नुपर्छ, छलफल गर्नुपर्छ। संविधानका जुन जुन प्रावधानहरूले जे भनेका छन्, 2074 साल माघ 7 गते भित्रमा 3वटा निर्वाचन गरिसक्नुपर्छ भनेर संविधानले निर्देश गरेको छ।
हजुर।
त्यो निर्देशनलाई कार्यान्वयन गर्ने कार्ययोजना बन्नुपर्छ तीनटा दलहरूका बिचमा। त्यो कार्ययोजना बनेर अनि त्यस पछाडि हामीले चाहिँ नि एउटा कार्यतालिका नै निर्माण गर्नुपर्छ। त्यो कार्यतालिकाका आधारमा सबै राजनीतिक पार्टीहरूसँग बसेर छलफल गर्नुपर्छ। मधेसी मोर्चासँग पनि हामीले कुराकानी गर्नुपर्छ। कुराकानी गरेर उहाँहरूलाई पनि एउटा मेन स्ट्रिममा कसरी ल्याउने भन्ने बारेमा एउटा तरिका निकाल्नुपर्छ। तर अहिले चाहिँ संविधान कार्यान्वयन गर्ने कुराहरूलाई प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्छ।
हस्, यहाँले समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
हस्, धेरै धेरै धन्यवाद कान्तिपुर एफएमलाई पनि र एफएम परिवारलाई पनि मलाई बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले पछिल्लो राजनीतिक घटनाक्रमको साथै संविधानको कार्यान्वयन लगायतका विषयमा रहेर पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।